नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, मङ्सिर 10 र 21 को निर्वाचन आउँदैछ। यसका लागि तयारी, प्रचार प्रसार सबै कुरा अगाडि बढिरहेका बेला निर्वाचनको सुरक्षालाई लिएर सर्वत्र चिन्ता पनि जाहेर भयो। यो चिन्ता जाहेर भइरहेका समयमा केही डरलाग्दा दृश्यहरू देखिन थालेका छन्। नुवाकोट र रौतहटको दृश्यले एउटा संकेत गरेको छ कि निर्वाचनमा सुरक्षाको विषय थप गम्भीर बनेको छ है भन्ने कुरा, र यसका लागि सुरक्षाको विषय थप गम्भीर भएर सोच्न आवश्यक भएको संकेत पनि दिएको छ। निर्वाचन बिथोल्न खोज्ने केही दृश्यमा छन् त केही अदृश्यमा, र जसरी विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका उम्मेदवारहरू प्रचार प्रसारका क्रममा हिँडेका छन्, उनीहरूलाई लक्षित गरेर जसरी बम विस्फोट गराइएको छ, ती बमहरू सामान्य मात्र नभई टाइम बमहरू पनि भेटिएका छन्। यसले विभिन्न आशंकाहरू मात्र जन्माएको छैन कि सुरक्षा निकायलाई हरदम सचेत राख्नुपर्ने अवस्था उत्पन्न गराएको छ। यसबीचमा जसरी तीन तहको सुरक्षा सरकारले गरेको छ भनेको छ, के त्यो मङ्सिर 10 र 21 का लागि मात्रै हो? नभए सरकारको सुरक्षा योजनामा किन धावा बोलिँदैछ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। आसन्न मङ्सिर 10 र 21 गतेको प्रतिनिधि प्रदेश सभाको निर्वाचन र सुरक्षाको सवाल आजको छ प्रश्नमा। मसँग हुनुहुन्छ पूर्व गृह सचिव श्रीकान्त रेग्मी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। म ठिकै छु, आरामै छु।
मङ्सिर 10 र 21 आउन लाग्यो, पहिलो चरण 10 अब नजिकिँदै गइरहेको अवस्थामा देशका विभिन्न ठाउँमा घटेका घटना, सुरक्षाको हिसाबले यो कस्तो अवस्था हो अहिलेको?
हामी मङ्सिर 10 मा हुने पहिलो चरणको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको पूर्व सन्ध्यामा छौँ। निर्वाचन शान्तिपूर्ण, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा हुनुपर्छ। त्यस्तो अवस्थामा मात्रै मतदाताको स्वतन्त्र अभिमत व्यक्त हुन सक्छ भन्ने मान्यता हो। केही दिन यता जुन घटनाहरू श्रृङ्खलाबद्ध रूपमा जुन घटनाहरू देखा परेका छन्, तिनले निर्वाचनको सुरक्षामा पक्कै पनि चिन्ता थपेका छन्। यो चिन्तनीय स्थिति हो। पहिलो चरणमा निर्वाचन हुने केही जिल्लाहरूमा, जस्तो भन्नुहोस् बागलुङ भन्नुहोस्, रोल्पा भन्नुहोस्, रुकुम भन्नुहोस्, नुवाकोट भन्नुहोस्, रौतहट भन्नुहोस्, तनहुँ भन्नुहोस्, सङ्खुवासभा भन्नुहोस्, यी जिल्लाहरू पहिलो र दोस्रो चरण दुवैमा यी जिल्लाहरूमा सिलसिलेवार रूपमा, सिलसिलाबद्ध रूपमा चाहिँ बम विस्फोटका घटनाहरू भएका छन् र उम्मेदवार लक्षित बम विस्फोटका घटनाहरू भएका छन्।
नुवाकोट, रौतहट, सङ्खुवासभा, तनहुँ।
यसले स्वभावतः हामीलाई चाहिँ गम्भीर बनाउँछ र सुरक्षा व्यवस्थामा चुनौती थपिएको स्पष्ट गर्दछ।
अब यहाँनिर आउँदाखेरि सर, जस्तै भनिन्छ नि, एउटा डढेलो लाग्यो भने एउटा सानो झिल्कोले पनि डढेलो लगाउँछ, त्यसमा सतर्कता राज्यको तर्फबाट हुनुपर्ने होइन र भने?
होइन, राज्यको तर्फबाट सतर्कता हुनुपर्ने हो। मलाई लाग्छ राज्य सतर्क पनि छ, है, सतर्क नभए होइन। अब तपाईँको चाहिँ राज्यले एकीकृत सुरक्षा योजना तयार गरेको छ, त्यो चाहिँ केन्द्रबाटै तयार हुन्छ है। सबै सुरक्षा निकायहरू बसेर थ्रेट एनालिसिस, निर्वाचनमा तपाईँको चाहिँ कहाँ कताबाट चाहिँ निर्वाचन बितुलिने खतरा छ, निर्वाचनमा सुरक्षामा चाहिँ प्रतिकूल असर पार्ने अवस्था कहाँ कहाँबाट छ, ती सबै चाहिँ आकलन गरेर अनुमान गरेर एकीकृत सुरक्षा योजना बन्छ। र एकीकृत सुरक्षा योजना बमोजिम काम गर्नलाई चाहिँ जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीहरूलाई र अरू सुरक्षाका अन्य अङ्गहरूलाई पनि निर्देशन गरिन्छ है,
जिल्ला सुरक्षा समन्वय समिति मार्फत
जिल्ला सुरक्षा समन्वय समिति मार्फत। र एकीकृत सुरक्षा योजनाले समेट्न नसकेका जिल्ला विशेषका आफ्नै सुरक्षा खतराहरू छन् भने उनीहरूले त्यो सुरक्षा योजनामा संशोधन गरेर आफ्नो ढङ्गले तयारी गर्न सक्छन्, स्थानीय लेभलमा गर्न सक्छन्।
स्थानीय लेभलमै।
किनभने स्थानीय लेभलको छुट्टै चाहिँ थ्रेट हुनसक्छ जो चाहिँ राष्ट्रव्यापी रूपमा चाहिँ अनुभव नहुने, तर स्थानीय स्तरमा हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने दुईटा उम्मेदवार बिच एकदमै कडा टक्करको अवस्था छ भने त्यहाँ सुरक्षा थ्रेट हाई हुन्छ। सबै ठाउँमा चाहिँ दुईटा प्रतिस्पर्धी उम्मेदवार बिच कडा टक्करको अवस्था नहुन पनि सक्छ, कतिपय ठाउँमा हुन्छ। तर अहिले के देखिया छ भन्नुहुन्छ भने धेरैजसो चाहिँ निर्वाचन क्षेत्रहरूमा दुई प्रतिस्पर्धी दलहरू बिचै कडा टक्करको अवस्था छ। त्यसैले सुरक्षाको थ्रेट पहिला पहिलाको इलेक्सनमा भन्दा अहिले चाहिँ बढेको, यो चाहिँ सुरक्षा खतरा बढेको सन्दर्भलाई ख्याल गरेर हाम्रा सुरक्षा निकायहरू सतर्क हुनु पर्यो, तदनुरूप परिचालित हुनु पर्यो है। सुरक्षा संयन्त्र छ भनेर भएन, सुरक्षा संयन्त्रको उपस्थिति महत्त्वपूर्ण होइन, भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्थाको सुनिश्चय महत्त्वपूर्ण हो।
अहिले त्यो भएको अवस्था हो त त्यसो भए?
अब यो श्रृङ्खलाबद्ध रूपमा जुन बम विस्फोटका घटनाहरू भएका छन् त्यसले हाम्रो सुरक्षा प्रबन्धमा कहीँ न कहीँ कमजोरी चाहिँ स्पष्ट गर्दछ।
त्यसलाई अलिकति थाती राखौँ सर। जस्तै अहिले जुन बम विस्फोटका घटनाहरू घटाउने समूह दल जेसुकै भनौँ जो निर्वाचन विरोधी छ भनेर भनिन्छ, यसले मङ्सिर 10 र 21लाई असर पुर्याउँछ जस्तो लाग्छ?
अब अहिलेसम्मको स्थिति हेर्दा त हाम्रो सुरक्षा निकायले स्थितिलाई चाहिँ नियन्त्रणमा राख्न सक्छन् जस्तो लाग्छ मलाई। अब सुरक्षा निकाय जति यो जुन चाहिँ श्रृङ्खलाबद्ध घटनाहरू भएको छन्, घटनाहरू भइसकेपछि सुरक्षा निकायहरू पनि सतर्क भएका छन्, चनाखो भएका छन्, उनीहरूको मोबिलिटी बढेको छ, उनीहरूको चाहिँ कारवाही दृश्य अदृश्य कारवाही दुइटै बढेको छ। त्यस कारणले स्थिति नियन्त्रण बाहिर जाँदैन। चुनाव शान्तिपूर्ण रूपमा चुनाव चाहिँ सम्पन्न गर्न हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो पर्दैन जस्तो लाग्छ। तर यो अवस्था चाहिँ नियन्त्रणभन्दा बाहिर गयो, नियन्त्रणमा आउन सकेन, नियन्त्रणमा लिन सकेनन् भनेदेखि चुनावमा असर गर्छ। अब मैले हिजो र आजका घटना दुईवटा घटनालाई चाहिँ मैले खास गरेर ध्यानमा राखेको छु। एउटा चाहिँ तपाईँको नुवाकोटको घटना, त्यहाँ पनि चाहिँ उम्मेदवारलाई प्रत्यक्ष रूपमा लक्षित गरेरै चाहिँ आक्रमण गरिएको हो, माइन विस्फोटन गराइएको हो, उहाँ चाहिँ संजोगले बाँच्नु भयो। त्यस्तै आज रौतहटको घटना, आजै मात्रै घटेको रौतहटको घटना पनि गम्भीर घटना हो। यसले के देखिन्छ भन्दा कतै न कतै चाहिँ उम्मेदवारलाई नै चाहिँ सिद्ध्याइदिने त्यो चाहिँ लक्ष्य राखेको हो कि भएर अनुमान गर्न सकिन्छ। त्यसो भयो भने निर्वाचन बिथोल्ने। त्यसैले मलाई के पनि लागेको छ भन्नुहुन्छ भने यहाँ चाहिँ निर्वाचन बिथोल्ने मात्रै होइन, आफ्ना प्रतिस्पर्धीहरूलाई तर्साउने त्यो तत्त्व पनि अगाडि सरिरहेको हो कि त्यस्तो पनि चाहिँ आशंका देखिएको छ।
आफ्ना प्रतिस्पर्धीलाई तर्साउने, निर्वाचन भाँड्ने त एउटा शक्ति भइहाल्यो।
तर्साउने भइहाल्यो, आफ्ना प्रतिस्पर्धीहरूलाई तर्साउने, प्रतिस्पर्धीहरूलाई चुनाव प्रचार प्रसार गर्न नदिने, प्रतिस्पर्धीहरूको गतिशीलता मुभमेन्ट उनीहरूको चाहिँ तपाईँको चलखेल रोक्ने, तर्साउने त्यो पक्ष पनि चाहिँ बिस्तारै चाहिँ अगाडि आउन थाले हो कि जस्तो पनि आशंका छ।
हामीसँग चाहिँ जुन सुरक्षा संयन्त्र छ, जुन परिचालित भएको छ, 3 तहको सुरक्षा संयन्त्र भनिएको छ। उम्मेदवारहरू अहिले त गाउँ गाउँमा प्रचार प्रसारका लागि गएका छन्। तपाईँले भन्नुभयो नुवाकोटको घटना हेर्दाखेरि त बाल बाल बचेको अवस्था छ र रौतहटको घटना हेर्दाखेरि पनि त्यो खालको स्थिति छ।
ज्यादै ज्यादै गम्भीर घटना हो
अब यहाँनिर हेर्दाखेरि सुरक्षा संयन्त्रको सूचना प्रणालीमा अथवा त्यो खालको हामी अनुसन्धान सिआइबीका सादा पोसाकका सुरक्षाकर्मी पनि परिचालन गरेका छौँ भन्ने सरकारले भनेको अवस्था, त्यो खालको सूचना प्राप्त गर्न सक्ने संयन्त्र हामीसँग नहुँदा सुरक्षा चुनौती बढेको हो भनेर बुझ्दाखेरि हुन्छ?
होइन। अब तपाईँको चाहिँ घटना घट्यो होइन, तपाईँको हिजो माइन विस्फोट भयो, अब आज तपाईँको टाइम बम विस्फोट भयो, यिनका सूचना पहिले पाएर त्यो चाहिँ घटना घट्न नदिन चाहिँ सक्नु पर्थ्यो हामीले।
ओ यहाँनिर
प्रभावकारी सूचना प्रणाली भएको भए यी घटनाहरूलाई हामीले रोकथाम गर्न सक्थ्यौँ। त्यसैले हाम्रो सूचना प्रणालीमा अथवा सूचना प्राप्त गर्ने हाम्रो प्रक्रियामा कहीँ न कहीँ कमजोरी छ कि हाम्रो सूचना प्रणाली चाहिँ कमजोर छ, हामीले सही समयमा सही सूचना पाउन सकिरहेका छैनौँ। अब त्यसको लागि के हुन्छ भन्नुहुन्छ भने सूचना संयन्त्रमा प्रभावकारिताको कमी पनि एउटा पक्ष हुनसक्छ। अर्को पक्ष के हुनसक्छ भने कतै गभर्मेन्टले चाहिँ सूचना संयन्त्रको मूल्यलाई नबुझेर त्यहाँ चाहिँ सूचना संयन्त्रमा लगानी नै कम गरे, त्यस्तो पनि हुनसक्छ। साधन स्रोत उसले भने जति नपाएको, पर्याप्त साधन स्रोत नपाएको, पर्याप्त रूपमा परिचालन हुन नसकेको त्यस्तो अवस्था पनि हुनसक्छ।
विस्फोट भयो, अनुसन्धान प्रक्रिया अगाडि बढाइयो भनियो, 200 जना कार्यकर्ता पनि पक्राउ परे भनिएको छ। मङ्सिर 10 को लागि विशेष सुरक्षा थ्रेटलाई यसलाई न्यूनीकरण गर्नको लागि यो पर्याप्त छ? तपाईलाई चित्त बुझेको सुरक्षा संयन्त्र परिचालन भएको अवस्था छ?
अब
किनभने म तपाईँ पूर्व गृह सचिव हुनुहुन्छ।
नारायणजी, म तपाईँलाई एउटा कुरो स्पष्ट गरौँ, 100% सुरक्षा व्यवस्था चाहिँ कहीँ पनि हुन सक्दैन। अधिकतम प्रयास गर्ने हो। तपाईँले चाहिँ जम्मै एकदम पुरा तपाईँको रिसोर्स भएका, म्यान पावर एकदम वेल ट्रेन्ड म्यान पावर भएको, वेल इक्विप्ड म्यान पावर भएको, राम्रो हतियार भएको मुलुकमा पनि सुरक्षा व्यवस्थामा पूर्ण सुरक्षा व्यवस्था 100% ग्यारेन्टी गर्ने सुरक्षा व्यवस्था चाहिँ हुन सक्दैन, हुँदैन हगि।
हुँदैन हुँदैन हुँदैन।
अब यसमा पनि के छ भन्नुहुन्छ भने आफै उम्मेदवार पनि कहिलेकाहीँ के हुनुपर्छ भने सतर्क हुनुपर्छ, होइन? प्रचार प्रसार गर्दाखेरि पनि कार्यकर्ताहरू पनि सतर्क हुनुपर्ने, उम्मेदवारका प्रचारकहरू पनि सतर्क हुनुपर्ने, होइन? उनीहरूले पनि लापरवाही नगर्ने हुनुपर्छ। तर अहिले जुन चाहिँ छ हाम्रो चाहिँ तपाईँको सुरक्षा संयन्त्र छ इन प्लेस, ठाउँमा जुन सुरक्षा संयन्त्र छ त्यसको प्रभावकारिता पर्याप्त बढाउन पर्ने मेरो चाहिँ ठहर छ। यही विगत केही दिन यताका घटनाहरूले गर्दाखेरि
जुन अहिले खटाइएको छ त्यो पर्याप्त छैन,
हटाइएको छ, ठिक छ, तर त्यो के भने देखाउनको लागि भएको छ क्या, प्रदर्शनको लागि भएको छ, उपस्थिति भएको छ।
उपस्थिति मात्रै। ओके,
हामीले खोजेको सुरक्षा संयन्त्रको उपस्थिति होइन, मैले अघि नै भने सुरक्षा संयन्त्रको गतिशीलता हो, सुरक्षा संयन्त्रको प्रभावकारिता हो र सुरक्षा संयन्त्रले भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्थाको सुरक्षाको प्रबन्ध गरेको अवस्था
गतिशीलता र प्रभावकारिता बढाउनको लागि हो यहाँनिर के गर्यो भने राज्यले यो सम्भव छ, के देख्नुहुन्छ तपाईँ?
बढाउनु पर्यो, बढाउनु पर्यो, बढाउनु पर्यो। जस्तो भन्नु न, अब हाम्रो तीन तहको सुरक्षा छ। यी तीन तहको सुरक्षा नै के हो भने निर्वाचनलाई चाहिँ सुरक्षित बनाउने, विश्वसनीय बनाउने, भरपर्दो बनाउने, निर्वाचनमा मतदाताले पनि सुरक्षाको चाहिँ अनुभूति गर्ने, निर्वाचनमा तपाईँको उम्मेदवारले पनि सुरक्षाको अनुभूति गर्ने, त्यो अवस्थाका लागि हो, होइन? अब हाम्रो चाहिँ पहिलो रिङमा सुरक्षाको पहिलो घेरामा को हुन्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ यो म्यादी प्रहरी र चाहिँ जनपद प्रहरी हुन्छ।
म्यादी प्रहरी,
अब म्यादी प्रहरीको मैले कुरै गर्न परेन, उनीहरूलाई राम्रोसँग लठी चलाउन नै आउँदैन। उनीहरू चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यसो लाइन साइन लगाउने अरे
म्यादी प्रहरी, प्रहरी, सशस्त्र सेना।
सुरुको घेरामा तपाईँको म्यादी प्रहरी र प्रहरी हुन्छ कि। अब सुरुको घेरामा, दोस्रो घेरामा को हुन्छ भन्दा सशस्त्र प्रहरी हुन्छ। सशस्त्र प्रहरी चाहिँ उनको सङ्ख्या नै कम छ, उनीहरूको चाहिँ तपाईँको स्ट्याटिक ड्युटी पनि हुन्छ, प्लस निर्वाचनमा कति खटिन सक्छन् त्यो अनुसार हो। थर्ड रिङमा को हुन्छ भन्दा तपाईँको चाहिँ आर्मी हुन्छ। अब यो आर्मी छ, सशस्त्र प्रहरी छ भनेर भएन, यिनीहरूको चाहिँ तपाईँको रणनीतिक तैनाथी हुनु पर्यो। नेपाली सेनाको पनि रणनीतिक तैनाथी हुनु पर्यो। कहाँनिर संवेदनशील बिन्दुहरू छन्, कुन ठाउँमा चाहिँ बढ्ता खतरा छ, कुन गौरा अप्ठ्यारो छ, कुन गौरामा आक्रमण हुनसक्छ, मतदातालाई तर्साउने काम हुनसक्छ, त्यस्ता ठाउँहरू हेरेर उनीहरूको स्ट्राटेजिक डिप्लोयमेन्ट हुनुपर्छ नेपाली सेनाको पनि। त्यस्तै तपाईँको चाहिँ सशस्त्र प्रहरीको पनि स्ट्राटेजिक डिप्लोयमेन्ट हुनु पर्यो। किनभने तपाईँको चाहिँ एक ठाउँ बसेर चाहिँ यहाँ चाहिँ यताबाट चाहिँ चुनाव बिथोल्ने मान्छे आउँछन्, म च्याप्प समाउला भएर चाहिँ हुँदैन है। हाम्रो प्रहरी के हुनु पर्यो भन्दा तपाईँको चुनाव बिथोल्ने तत्त्वभन्दा अगाडि पुग्नु पर्यो, चुनाव बिथोल्ने तत्त्व अगाडि पुग्नु पर्यो।
यहाँनिर जुन अहिले राज्यले जुन सुरक्षा योजना लागू गरेर अगाडि बढिरहेको अवस्था छ, प्रचार प्रसारमा उम्मेदवारहरू पुगेका छन्, घटना घटेको छ, घटना पछि घटिसकेपछि अनुसन्धानको कुरा छ, सन्तुष्ट हुनुहुन्छ?
होइन, तपाईँको चाहिँ के छ भने तपाईँको म सन्तुष्ट हुने प्रश्नै भएन। स्थितिले के भन्छ, स्थितिले त के भन्छ भन्नुहुन्छ भने जतिसुकै उम्मेदवारले भन्यो भने अब उम्मेदवार लक्षित बम प्रहार हुन्छ, माइन विस्फोटन हुन्छ, कार्यकर्ताहरू गम्भीर रूपमा घाइते हुन्छन् भने स्वभावतः कार्यकर्ताहरूको मनोविज्ञान नकारात्मक हुन्छ। उनीहरूले निष्फिक्री भएर भयरहित भएर चुनाव प्रचार प्रसारमा जान सक्दैन, चुनाव प्रचार प्रसारमा जान सक्दैन।
हो, यहीँनिर मैले प्रश्न गर्न ओके,
हामीले खोजेको के हो भन्दाखेरि उम्मेदवारहरू उनका कार्यकर्ताहरू चाहिँ निर्भयताका साथ चुनाव प्रचार प्रसारमा जनताका घर दैलोमा जान पाउन् र आफ्नो कुराहरू राख्न पाउन्। शान्तिपूर्ण रूपमा चुनाव प्रचार प्रसार गर्न कहीँ कतैबाट पनि अवरोध नहोस् भन्ने हाम्रो चाहना हो, राज्यको चाहना हो।
राज्यले त्यो गर्यो, तपाईँले अघि भन्नुभयो कि उपस्थिति मात्रै जनायो, यो पर्याप्त छैन। केन्द्रबाट चाहिँ सुरक्षा योजना बन्छ, जिल्ला सुरक्षा समन्वय समितिले आफ्नो स्थानीय लेभलमा भएका सुरक्षा थ्रेटहरूलाई पनि मूल्याङ्कन गर्न सक्न पर्यो, उसले त्यो चेन्ज गर्न पनि सक्छ, यो पनि तपाईँले कुरा गर्नुभयो। तर जुन मङ्सिर 10 र 21 का लागि मात्रै यो तीन तहको सुरक्षा हो अथवा यो निर्वाचन सुरु भइसकेपछि पनि पछिका दिनहरूमा जुन अहिले भइराखेको छ यसमा पनि यो सुरक्षा यो तीन तहकै अगाडि बढ्छ, के हो स्थिति? आम जनताको गुनासो के छ भने
खास गरेर उम्मेदवारले उम्मेदवारी दर्ता सुरु गरेपछि यो तीन तहको सुरक्षा हो।
त्यसपछि
उम्मेदवारले उम्मेदवारी दर्ता गर्छ, दर्ता गर्दैखेरि पनि के हुन्छ भन्नुहुन्छ भने त्यहाँ त जुलुस लिएर जान्छन्, बाजा बजाएर जान्छन्, प्रतिस्पर्धी दलका चाहिँ तपाईँको जुलुसहरू चाहिँ एक एक ठाउँ भिड्न पनि सक्छन्, त्यहाँदेखि सुरु हुन्छ। त्योभन्दा अगाडि उम्मेदवारी पर्नुभन्दा अगाडि त तपाईँको चाहिँ सामान्य शुरक्षाकाे अवस्था हेर्दा भइहाल्यो। सुरक्षा त सधैँ हेर्नुपर्ने कुराहरू हो। राज्यले चाहिँ सुरक्षाको राज्यको प्राथमिक दायित्व हो। यो बेला म बढ्ता हेर्छु, यो बेला कम हेर्छु भन्दा मिल्दै मिल्दै सुरक्षा त सधैँ हेर्ने हो। त्यो बेला अरू बेला थ्रेट कम हुन्छ होइन, त्यो बेला बढी हुन्छ।
त्यो बेला बढी हुन्छ,
थ्रेट बढी भएपछि सुरक्षा चाहिँ संयन्त्रण के हुनु पर्यो, बढी चनाखो हुनु पर्यो, बढी सतर्क हुनु पर्यो, बढी गतिशील हुनु पर्यो, बढी क्रियाशील हुनु पर्यो होइन। अब तपाईँको उम्मेदवारी चाहिँ को दाबी विरोध भइसकेर उम्मेदवारले चुनाव चिन्ह पाएपछि त त्यो चुनाव चिन्ह लिएर उनीहरू मतदाताको घर दैलोमा जान थाल्छन्। त्यसपछि हाम्रो चाहिँ तीन तहको सुरक्षा सुरु हुन्छ।
त्यसपछि हुन्छ,
त्यसपछि किन भन्दा तपाईँको चाहिँ अब उम्मेदवार आफ्नो चुनाव चिन्ह पाएर जाँदाखेरि एक्लै जाँदैन, 15-20 जना पछाडि कार्यकर्ता लाएर अथवा अब
मास लिएर हिँड्छ।
मास लिएर हिँड्छ। प्रत्येक दलका चाहिँ उम्मेदवारहरूले 15-20 जना त कम्तीमा आफ्ना कार्यकर्ताहरू लिएर हिँड्छन् र तपाईँको ठाउँ ठाउँमा तनावको स्थिति हुनसक्छ है। अब कहीँ कहीँ त के हुनसक्छ भन्दा मतदाता र उम्मेदवार बिचै पनि झडप हुनसक्छ, त्यस्तो हुनसक्छ। किनभने हाम्रो चाहिँ उम्मेदवारहरू थुप्रो तपाईँको चाहिँ आश्वासनको बारी लाउँछन् तर काम चाहिँ केही पनि गर्दैन। अब कहीँ कहीँ त जनताले सोध्छन्, र्याक्टिभ पार्छन् अनि तनावको स्थिति पनि हुन्छ, त्यस्ता पनि भएको छन्। तर त्यहाँ हाताहालको स्थिति भएको छैन। कमसेकम हाम्रो उम्मेदवारहरू यतिखेर चाहिँ सहिष्णु भएको छन् कि त्यहाँदेखि हाम्रो चाहिँ तीन तहको सुरु हुने हो कि।
तीन तहको सुरु त हुने हो।
अब कतै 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 के हुन्छ भने उम्मेदवारलाई तपाईँको चाहिँ एकदमै थ्रेट हुन्छ। त्यस्तोमा तपाईँको जनपद प्रहरीले चाहिँ पिएसओ भन्छौँ हामी, पर्सनल सेक्युरिटी चाहिँ अफिसर, जनपदको यसले भएन भनेदेखि तपाईँको सशस्त्र प्रहरी पनि दिइन्छ, उनीलाई पिएसओ दिने चलन छ होइन। त्यसपछि नै हो तपाईँको चाहिँ चुनाव बिथोल्ने तत्त्वहरू पनि सक्रिय हुने, उम्मेदवार लक्षित चाहिँ विस्फोटन हुने पनि त्यसपछि नै हो, अथवा चुनाव बिथोल्ने अन्य गतिविधि हुने पनि त्यसपछि नै हो। चुनाव बिथोल्ने गतिविधि हुन थालेपछि त तिनवटा सुरक्षा निकायहरू चुप लाएर हाम्रो चाहिँ यो 10 गतेको मात्रै 21 गतेको मात्रै चाहिँ हो, हामीले चाहिँ तिनवटा घेरा गर्ने भन्ने कुराहरू होइन।
तर यहाँनिर एउटा प्रश्न,
त्यसै कारणले मैले के भने भन्नुहुन्छ भने अब स्ट्राटेजिक डिप्लोइमेन्ट हुनुपर्छ।
यो के
कहाँ बाँडेर जिम्मेवारी बाँडेर सबै ठाउँमा तिनटै चाहिँ निकाय पुग्ने होइन, किनभने हाम्रो म्यान पावर कम छ, सबै ठाउँमा तिनटै चाहिँ पुग्न सक्दैन। त्यसैले चाहिँ तपाईँको प्रभावकारी हुनु पर्यो उपस्थिति बाँडेर।
हो, यही प्रभावकारी उपस्थितिमा अहिले पछिल्लो समयमा के भनिएको छ भने स्रोत साधन र निर्देशन अभाव भयो, त्यसकारणले सेक्युरिटी थ्रेट बढेको अवस्था छ, सेक्युरिटीलाई बढाउन सकिएको छैन, त्यसलाई कार्यान्वयनमा गर्न लैजान सकिएको छैन भनिन्छ। केही सीमित स्रोत साधनलाई पनि राम्रोसँग परिचालन गर्न नसक्नुको कमजोरी पछाडि के देख्नुहुन्छ तपाईँ?
होइन, अब स्रोत साधन यो त के हो भन्नुहुन्छ भने सदैव देखाइने एउटा बहानाबाजी हो। अहिले निर्वाचनमा सरकारले चाहिँ निर्वाचनको सिलसिला भनौँ न, निर्वाचन आयोगलाई भन्नुहोस् या सुरक्षा संयन्त्रलाई भन्नुहोस्, उनीहरूले माग गरे अनुसारको स्रोत साधन उपलब्ध गराएको छ। अब हाम्रो भूगोलले नै त्यो गाडी साडी जान नसक्ने ठाउँमा त पैदलै गस्ती गर्नु पर्यो, होइन भने चुनावको लागि गाडी पनि पाएछन्, सञ्चारका साधन पनि पाएछन्, होइन, अनि अरू भौतिक स्रोत साधन पनि चाहिँ पाएछन्। त्यसैले स्रोत साधन भएन भन्ने चाहिँ होइन। अब म्यान पावर त के हुन्छ भन्नुहुन्छ भने सीमित हुन्छ जहिले पनि, है। त्यही पनि म्यान पावर पनि तपाईँको चाहिँ झन्डै 90, 95 हजार तपाईँको चाहिँ त्यो के अरे त्यो अस्थायी प्रहरी चाहिँ भर्ना भएको छन्, है। त्यसपछि जनपद प्रहरी छन्। सरकारको पैसा त थुप्रो खर्च भएको छ नि सुरक्षामा, अरबौँ अरब पैसा खर्च भएको छ, होइन। त्यसैले के गर्नु पर्यो त भन्दा गिभन रिसोर्सेसबाट म्याक्सिमम मोबिलिटी हुनु पर्यो यतिखेर,
हो, यो मोबिलिटीको कुरा गर्दाखेरि सर अब अन्त्य
म्याक्सिमम मोबिलिटी हुनु पर्यो। अब मैले चाहिँ के भने सबै निकायको एकै ठाउँमा मोबिलिटी पनि सम्भव नहोला, त्यसैले स्ट्राटेजिक डिप्लोइमेन्ट हुनु पर्यो, रणनीतिगत तैनाथी हुनु पर्यो, रणनीतिगत खटन पटन हुनु पर्यो, है।
अब यहाँनिर आउँदाखेरि
त्यो चाहिँ के हुन्छ भन्दा त्यो बुझ्ने कसले हो त भन्दा तपाईँको सुरक्षा निकायले बुझ्नुपर्छ कहाँ चाहिँ खतराका बिन्दुहरू हुन्, कुन ठाउँ चाहिँ हाम्रा कमजोरी कहाँ छन्, कमजोर ठाउँहरू कहाँ छन्, त्यो पत्ता लगाएर हाम्रो चाहिँ रणनीतिगत उपस्थिति त्यहाँ हुनुपर्छ, रणनीतिक उपस्थिति हुनुपर्छ। त्यसो भयो भने तपाईँको मतदाता पनि सुरक्षित हुन्छन्। नत्र भोलि चाहिँ मान्नुहोस् कुनै एउटा दलको पक्षमा मतदान गर्ने मतदाताहरू थुप्रो छन् कुनै एउटा ठाउँमा, तिनीहरू आउँदै गर्दाखेरि बाटामा बम विस्फोट गराउने सम्भावना पनि त हुन्छ नि, होइन? सम्भावना त्यसो पनि हुन्छ।
मैले त्यही भएर भनेको निर्वाचन
त्यसै कारणले के हुनु पर्यो त भन्दाखेरि हाम्रो सुरक्षा निकायहरूले अब चाहिँ आफ्नो आफ्नो चाहिँ रोल बुझ्ने, आफ्नो आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ लिने र आफ्नो चाहिँ स्ट्राटेजिक डिप्लोइमेन्ट, मैले चाहिँ त्यो बारम्बार जोड दिएर भनेको छु, रणनीतिगत तैनाथी र रणनीतिगत चाहिँ मोबिलिटी चाहिँ बढाउने, यो काम चाहिँ नगरिकन अब हामीले चाहिँ मतदातालाई, हामीले उम्मेदवारलाई र उम्मेदवारका प्रचारकहरूलाई चाहिँ विश्वसनीय र भरपर्दो सुरक्षा दिन सक्दैनौँ।
अब यहाँनिर आउँदाखेरि
विश्वसनीय र भरपर्दो सुरक्षा नदिइकन निर्वाचन चाहिँ तपाईँको स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, भयरहित रूपमा सम्पन्न भयो भएर भन्न सकिन्न।
हस्त धन्यवाद छ सर।
हस्, यो अवसरका लागि यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व गृह सचिव श्रीकान्त रेग्मी। निर्वाचन र सुरक्षा केन्द्रित रहेर आजको यो 6 प्रश्न थियो। हवस् त, आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।